आज हामी स्नेक बाइट अर्थात् सर्पको टोकाइसँग सम्बन्धित रहेर चर्चा गर्नेछौँ। विश्वमा करिब 3900 भन्दा बढी सर्पका प्रजातिहरू पाइन्छन्। तीमध्ये करिब 600 प्रजातिका सर्पहरू विषालु हुन्छन्। तर नेपालमा अहिलेसम्म करिब 89 प्रजातिका सर्पहरू फेला परेका छन्। तीमध्ये 17 प्रजातिका सर्पहरू मात्र विषालु हुन्छन्। प्रत्येक वर्ष नेपालमा 20,000 देखि 25,000 जना व्यक्ति सर्पको टोकाइबाट प्रभावित हुन्छन्। तीमध्ये 1000 देखि 1200 जना सर्पको टोकाइबाट प्रत्येक वर्ष मृत्यु हुने गर्दछ। सर्पको टोकाइसँग सम्बन्धित घटनाहरू मुख्य गरी तराईका जिल्लाहरूमा बढी हुन्छन्। सर्पदंशको दर विशेष गरी असारदेखि असोज महिनामा धेरै हुने गरेको पाइएको छ। नेपालमा पाइने विषालु सर्पहरूलाई दुई किसिमबाट वर्गीकरण गरिन्छ। पहिलो न्युरोटक्सिक सर्प, जस्तै करेत, कोब्रा, जसले मानव शरीरको स्नायु प्रणालीलाई असर गर्दछ। दोस्रो हेमोटक्सिक सर्प, जस्तै गोमन, जसले मानव शरीरभित्र रगत जम्न नदिने र आन्तरिक रक्तस्राव गराउने गर्दछ। अब कुरा गरौँ सर्पले टोकेको कसरी थाहा पाउने। सबै सर्पको टोकाइ देखिने हुन्छ भन्ने हुँदैन। यदि कसैलाई सर्पले टोकेको शङ्का लाग्छ वा तल उल्लेख गरिएका लक्षणहरू देखिन्छ भने तुरुन्त सावधानी अपनाउनु आवश्यक छ। सर्प विषालु हो या होइन भन्ने थाहा नहुँदा पनि उपचारमा ढिलाइ कदापि गर्नु हुँदैन। सर्पको टोकाइका लक्षणहरू: टोकेको ठाउँमा दुईवटा प्वाल जस्तो डाम देखिनु, टोकेको ठाउँमा चिलाउने, रातो हुने, पोल्ने वा सुनिनु, बान्ता तथा टाउको दुख्नु, श्वास फेर्न गाह्रो हुनु, आँखा धमिलो देख्नु, बोल्न वा निल्न समस्या हुनु, शरीरको जुनसुकै अङ्ग जस्तै नाक, कान, आँखा, मुख, पिसाब आदिबाट रक्तस्राव हुनु, पिसाब कम तथा बन्द हुनु, बेहोस हुनु जस्ता गम्भीर लक्षण विषालु सर्पले डस्दा देखा पर्दछन्। अब चर्चा गरौँ सर्पको टोकाइलाई कसरी व्यवस्थापन गर्ने। धेरैजसो सर्पको टोकाइबाट हुने मृत्यु सर्पको विषले भन्दा पनि मर्छु कि भन्ने डरले हुने गरेको पाइन्छ। त्यसैले सर्पले टोकेको व्यक्तिलाई सान्त्वना दिनु अति आवश्यक हुन्छ। सर्पले डसेको व्यक्तिलाई सान्त्वना दिँदा मुटुको गति अनावश्यक बढ्न पाउँदैन र विष चाँडै शरीरमा फैलिन पाउँदैन। सर्पले डसेको भागलाई सकेसम्म स्थिर राख्नुहोस्। विष शरीरभरि नफैलियोस् भनेर सकेसम्म सर्पले टोकेको भागलाई स्थिर राख्नु पर्दछ। यदि सर्पले खुट्टामा टोकेको छ भने उक्त व्यक्तिलाई पैदल हिँडाउनु हुँदैन। सर्पले टोकेको भागलाई सफा काठ, बाँस वा लट्ठीमा बाँधेर स्थिर राख्न सकिन्छ। सर्पले डसेको घाउलाई बेटाडिन वा सफा पानीले हल्का मात्र सफा गर्नुहोस्, तर घाउमा विष निकाल्न भनी चुस्ने, काट्ने तथा डसेको ठाउँमा अन्य कुनै घरेलु औषधिहरूको प्रयोग गर्नु हुँदैन। यदि सर्पको फोटो लिन सक्ने अवस्था भएमा डसेको सर्पको फोटो लिनुहोस्, जसले गर्दा कस्तो प्रकारको सर्पले डसेको हो यकिन हुने भएकाले उपचार पद्धतिमा सहज हुन्छ। एम्बुलेन्सलाई बोलाई सकेसम्म छिटो नजिकैको अस्पतालमा तुरुन्त लैजानुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा, सर्पले टोकेको व्यक्तिलाई चाँडोभन्दा चाँडो एन्टी स्नेक भेनम उपलब्ध हुने अस्पतालमा लैजानु पर्दछ। याद गर्नुहोला, एन्टी स्नेक भेनम केवल सरकारी अस्पताल तथा सर्पदंश व्यवस्थापन केन्द्रमा मात्र पाइन्छ। कतिपय अवस्थामा सर्पले डसेको व्यक्तिलाई झारफुक, घरेलु जडीबुटीको प्रयोग तथा डसेको ठाउँमा चुस्ने, काट्ने वा पोल्ने गरेको पाइन्छ। यसो गर्नाले पीडित व्यक्तिको शरीरमा विष फैलिने साथै उपचारमा ढिला हुन गई व्यक्तिको मृत्यु समेत हुन सक्छ। त्यसैले सर्पले टोकेमा एन्टी स्नेक भेनम उपलब्ध हुने अस्पतालहरूमा तुरुन्त लैजानु पर्दछ। तपाईलाई आजको सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईको सानो सहयोगले हामीलाई यस्तै जीवन उपयोगी स्वास्थ्य सामग्री लिएर आउन प्रेरणा मिल्नेछ। फेरि अर्को भिडियोमा भेटौँ। नमस्कार।